जब नेवार समुदाय रोडमा आउँछ नि यो व्यवस्था सक्यो। तर नेवार समुदायले जब राजाले जुन कुरा भनिरहेछ हिंसा नगर्नु, हिजो 2007 सालदेखि होइन यिनीहरूले सङ्घर्ष गरे यो व्यवस्था फाल्नु। 2007 साल, 36 साल, 46 साल, 62 52देखि 62 63मा होइन सत्ता कब्जा गरेको, आज 18-19 वर्षमा देशलाई कहाँ पुऱ्यायो? त्यो अवस्थामा अब नेवारहरू चुप लाएर बस्न सकिँदैन। अब हाम्रो माग के छ भन्दाखेरि 2046 सालमा मधिजमान प्रधानमन्त्री हुँदाखेरि 18 महिना नाकाबन्दी हुँदा पनि तपाईँको कसरी खुवायो, तर अहिलेको प्रधानमन्त्रीहरूले के खायो भन्दाखेरि हामीलाई भएको खोलालाई ढल बनाएर गन्दा खुवायो। अब यिनीहरूलाई त्यही खोलामा लगाएर डुबाएर शुद्ध बनाएर अब चोखो बनाउनु बाँकी छ। यदि त्यति मान्दैन भने यिनीहरूलाई वृद्धाश्रम खोलिदिने, त्यो वृद्धाश्रममा मान्दैन भने यिनीहरूलाई कता लगाएर म्युजियममा हालिदिने हो। त्यो भएको हुनाले नेवार समुदायले अब घरबाट उठ्नुको लागि तयार भएको छ। जुन दिन यो उपत्यकाभित्र लडाइँ हुन्छ र विपक्षीले राज संस्थाको टोलीलाई आक्रमण गर्नु खोज्छ, त्यतिखेर हँसिया हटौरा कोदो कोदालो लिएर निस्किन्छ। त्यति कुरा टुक्काउँछ। यो गणतन्त्रवादीहरूले के के बोल्छ थाहा छैन, मैले अघि नै भनिसकेँ। खसी बजारको भेडा बाख्रा च्याङ्राहरू दसैँमा एकचोटि खसी बजार हेर्नु, भक्तपुरको सल्लाहगारीमा हेर्नु, यिनीहरू उही हुन्, चिच्याउँछन्, म्या भ्या गर्छन्। त्यही अरे आन्दोलन दुई थरीको हुन्छ। एउटा आन्दोलन युद्ध लड्ने हिसाबमा हुन्छ, हिंसा मत। एउटा आन्दोलन जनचेतना मुलुक, कसैले त्यो आन्दोलन त्यो जनचेतना मुलुक जाँदाखेरि हाम्रो मार्क्स धेरै देखिसकेपछि यो देशका यो मुलुकका तपाईँको देशद्रोहीहरूले त्यसमा केही गर्न सकिन्छ, त्यो भित्र घुसपेट हुनसक्छ, त्यसमा कसैले प्रतिकार गर्न आउँछ भने त्यसमा प्रतिकार गर्नुको लागि उपत्यकावासी तयार छ।
तपाईँहरूको भोलि चाहिँ क्लियर भनिदिनुहोस्, कस्तो खालको आन्दोलन हुँदैछ त भोलि?
हाम्रो भोलि होइन, आन्दोलन स्वरूपको जनचेतना मुलुक हो।
जनचेतना मात्रै हो कि अथवा?
हामीले जनतालाई बुझाउने एउटा मौका र जनतालाई बुझाउन आवश्यकता छ। हामीले अझै पनि केही जनताहरू र दलमा बसेका साथीहरूले प्रष्ट रूपमा केही नबुझेको हुँदा हाम्रो एउटा मार्क्स देखाएर चाहिँ अब हामीले देशमा आवश्यक पर्यो, यो नेपाली जनताले दुःख पाएको हुनाले यो तिनकुनीमा सबै भेला भएको है भन्ने एउटा जनचेतना जस्तो पनि हो। त्यसमा प्रतिकार हुनसक्छ। किन भन्दाखेरि तपाईँको कसैले दमन गर्न आउँदा हामी पनि दमनमा जानु चाहिँ तयार छ, तर यो भोलिको कार्यक्रममा कसैले केही गर्नु खोज्छ भने तिनीहरूले नसोचे हुन्छ, उहाँहरू सचेत भए हुन्छ। किन भन्दाखेरि अहिले हरेक कार्यक्रममा हेरौँ, दलको नेताहरू जाँदा आजै पनि पार्टी कार्यालयमा हेर्ने हो भनेदेखि तपाईँको राँगो काटेर खसी काटेर बोका काटेर भोज खुवाइरहेछ भन्दा यिनीहरू देशको लागि हो कि भोज खानलाई जन्मेका हुन् भन्दा यिनीहरूले सम्पत्ति कहाँबाट ल्याए? नेताहरूको सम्पत्ति कहाँबाट आयो कि जसको कि प्रधानमन्त्रीको केही रोजगार उद्योग केही छैन, काठमाडौँमा घर कसरी बनायो, यिनीहरू हाइसानमा कसरी बनायो भन्दा तपाईँ हामी जस्तो सोझो सिधालाई लुटेर कर उठाएर ठगेर अनि के नजान्ने नबुझ्नेहरूलाई चाहिँ कार्यकर्ता बनाएर उहाँहरूले भ्रम फैलाएर देशलाई टुक्रा टुक्रा बनाउन खोजिरहेछ।
भोलि राज्य पक्षले पनि तपाईँहरूलाई प्रतिकार गर्नको लागि भव्य आन्दोलन गर्दैछ अरे।
त्यो एउटा सांसद भवनभित्र देखाएको छ नि हामीले, खसी भेडा बाख्राहरूको झगडा, टुकुचामा जस्तै खसी र बाख्राको जस्तो झगडा गरेर देखेको छ नि, त्यही हो यिनीहरूको नाटक। यिनीहरूलाई बोल्न मात्र आउँछ, हाम्रो हजुरबाउ जस्तै कि आमाले जतिसुकै मिठो खुवाए पनि उसलाई मिठो हुँदैन, यो बुहारीले मिठो खुवाएन भनिन्छ कि, किन भन्दाखेरि ऊ उमेर गइसकेका। अब केपी ओलीको कुरा गर्ने भनेदेखि त्यो महिला भइसक्यो, पुरुष होइन त्यो, किन भन्दा दुइटै किडनी फेलिसके, किडनी त पुरुषले पाएन नि उसको, आखिरमा दुइटा किडनी फेर्न नसक्ने आफ्नै भान्जीलाई किडनी ल्याएर फेरेर आज बिजोग बनाएको अवस्था देखेछ। यो देश त सिधैसक्यो। तपाईँहरू आज किन यसरी दुःख पाउनु भयो? यो देश जोगाउनलाई होइन। पत्रकार मित्रहरूले राष्ट्रिय मिडियाहरू हेर्नु, त्यही नेताहरूको कति फोटो देखाउँछन्, तर पब्लिकको साँच्चीकै खान नपाउने दुःख पाएका केही व्यवसाय गरेर डुबेका मान्छेहरू आज आत्महत्या गर्नु बाध्य बनाएका छन्। कसले भन्दा पाँचजना यस्ता कि देशद्रोहीहरू हिजो नेपालमा जन्मेका तर हुर्केको विदेशमा, तर यिनीहरू विदेशी सिस्टममा नेपाल चलाइरहेछ। तर के भन्दा हिजो चितवनबाट आउँदा झापाबाट आउँदा खान नपाएका राक्षसहरू, मागेर गाउँबाट लखाटेकाहरू, गाउँमा बस्न नदिएका मान्छेहरू आज आएर काठमाडौँमा हाइसान हेर्नु, 4 करोडको गाडी सुविधा हेर्नु। हाम्रो श्रीपाद सरकार ज्ञानेन्द्र बाहिर जाँदाखेरि 25-30 जना सुरक्षाले पुग्छ भने यिनीहरूलाई 300 जना चाहिन्छ। यिनीहरू सकिन्छ भने भोलि यिनीहरूको भिरगुन मण्डमा नगर्नुहोस्, हाम्रैमा आएर बस गरौँ न नेताहरू, जनताको लागि के गरे आज, यो देशको लागि के के योगदान दियो यिनीहरूले?
भन्दा के पनि दिएका छैन। यहाँ एउटा के छ भन्दाखेरि खाने र नखानेको झगडा छ। किन एउटा देश रहनुपर्छ भन्ने, एउटा चाहिँ जसरी भए लुटेर खाऊँ, अरू जेसुकै होस् मेरो परिवारलाई 25 पुस्तासम्म खानुलाई पुगोस् भन्ने चाहना नेताहरू हुन्। त्यो भएर यिनीहरू हामीसँग लड्न सकिँदैन। यिनीहरू अहिले बस्ने हाम्रै एउटा खमलटारमा बस्छन्, एउटा कौशलटार बस्छन्, एउटा यही बालुवाटार नजिक नजिकै बस्छन्, एउटा बाबुराम भट्ट, एउटा माधव कुमार कोटेश्वर। यो एरिया कसको, उपत्यका कसको? उपत्यकाभित्र भएका नेपाली जनताले अब सहनु अवस्था छैन। तपाईँहरूकै मिडियाले देखायो त
होइन, उपत्यकाका नेवार समुदायका व्यक्तिहरूले चाह्यो भने चाहिँ राजा भोलि नै फर्कन्छन् भनेर भन्छन् केही व्यक्तिहरू है, तर नेवार समुदायका व्यक्तिहरूमा अलिकति असन्तुष्टि छन् भनेर भन्छन् नि।
होइन। यो बोल्ने र बुझ्नेमा फरक हुन्छ। तपाईँले प्रश्न सोध्नु र अर्को पत्रकार मित्रले सोध्नेमा फरक हुनसक्छ। त्यो भाषा त्यो किन भन्दाखेरि नेवार समुदायले जब नेवार समुदाय रोडमा आउँछ नि यो व्यवस्था सक्छ। तर नेवार समुदायले जब राजाले जुन कुरा भनिरहेछ हिंसा नगर्नु, हिजो 2007 सालदेखि होइन यिनीहरूले सङ्घर्ष गरे यो व्यवस्था फाल्नु। 2007 साल, 36 साल, 46 साल, 62 52देखि 62 63मा होइन सत्ता कब्जा गरेको। आज 18-19 वर्षमा देशलाई कहाँ पुऱ्यायो? त्यो अवस्थामा अब नेवारहरू चुप लाएर बस्न सकिँदैन। अब हाम्रो माग के छ भन्दाखेरि 2046 सालमा मधेसमान प्रधानमन्त्री हुँदाखेरि 18 महिना नाकाबन्दी हुँदा पनि तपाईँको कसरी खुवायो, तर अहिलेको प्रधानमन्त्रीहरूले के खायो भन्दाखेरि हामीलाई भएको खोलालाई ढल बनाएर गन्दा खुवायो। अब यिनीहरूलाई त्यही खोलामा लगाएर डुबाएर शुद्ध बनाएर अब चोखो बनाउनु बाँकी छ। यदि त्यति मान्दैन भने यिनीहरूलाई वृद्धाश्रम खोलिदिने, त्यो वृद्धाश्रममा मान्दैन भने यिनीहरूलाई कता लगाएर म्युजियममा हालिदिने हो। त्यो भएको हुनाले नेवार समुदायले अब घरबाट उठ्नुको लागि तयार भएको छ। जुन दिन यो उपत्यकाभित्र लडाइँ हुन्छ र विपक्षीले राज संस्थाको टोलीलाई आक्रमण गर्नु खोज्छ, त्यतिखेर हँसिया हटौरा कोडो कोदालो लिएर निस्किन्छ। त्यति कुरा टुक्काउनु।
गणतन्त्र ल्याउनलाई 17,000ले बलिदान दिनु पर्ने दिए, अब यो राजतन्त्र ल्याउनलाई चाहिँ कति हजारले बलिदान दिनुपर्ने हो?
सुन्नुहोस् न, 17,000 कस्तोलाई मारेको तपाईँको आँखाले पनि देख्यो होला नि।
कस्तोलाई मार्यो भने?
बिचरा स्कुलमा पढाउने टिचरलाई लडेर मारेका छन् होइन, केही नजानेका गाउँमा त्यो गोठालो गर्ने भाइलाई मारेका छन्। साँच्चीकै राजनीति गर्ने मान्छेलाई मार्नु दियो यिनीहरूले। हिजो त्यही गाउँमा गएर भिख मागेर खाएका नेताहरू होइन, आज के खाइरहेछन्? हिजो त्यो आज देखाइरहेछ त नेताहरू, प्रधानमन्त्री नहुने बित्तिकै कहिले मधेसी बनेको छ, कहिले मुस्लिम बनेको छ, कहिले नेपाली बनेको छ, कहिले नेवार बनेको छ, कहिले तामाङ। यिनीहरू मान्छे हो त भन्दा दसैँमा आउने बोका बाख्रा खसी भेडा जस्तै हो कि। त्यही भएर तपाईँहरू ढुक्क हुनु। अबको भोलि यिनीहरूले आक्रमण गर्यो भने यो व्यवस्था चाँडैभन्दा चाँडै परिवर्तन हुन्छ।
माओवादीका सुजन किराँतीको अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन? राजाको शिरपेच त गयो, अब टाउको पनि जान्छ भनेर भनेका छन्।
त्यो किराँती भन्ने मान्छे त्यो किराँती सङ्गठनमा छ कि छैन? त्यो कहाँबाट मन्त्री भएका? हिजो उसको हिस्ट्री हेर्नु, आज मन्त्रीहरूको आइसान हेर्नुहोस्, कहाँबाट आयो त्यो सम्पत्ति? तपाईँ हामीसँग लुटेका होइनन्। अब खाइरा मान्छेलाई खान नपाउँदा के हुन्छ? तपाईँलाई हाम्रै घरमा 5 दिनसम्म बाउले भात खान दिएन भने तपाईँले तोडफोड गर्नुहुन्छ कि हुन्न? किराँती त्यही भएको। अब मैले मजाले खाइरहेको सुविधा जाने भयो, म गाउँमा जानुपर्ने भयो, अब काठमाडौँमा घर नपाउने भयो, गाडी नपाउने भयो, फेरि चप्पल लाएर चाहिँ गोठालो गर्नुपर्ने भयो भनेर त्यो बोलेको। राजालाई त्यो सिपेज टाउको हटाउने एकचोटि गएर निर्मल निवासमा घेराउ मात्रै हाल्नुहोस् त। त्यसपछि काठमाडौँवासीले आजसम्म यो देशमा परिवर्तन कसले गरेको छ भन्दाखेरि उपत्यकावासीले गरेका छन्।
राजालाई गिरफ्तारसम्म गर्ने योजना बनाइँदैछ अरे, के हो त यो सत्य?
त्यो रेमा छ। यिनीहरू सक्छौ भने राष्ट्रिय मिडियामा बोल्नुहोस् के, राष्ट्रिय मिडियामा आधिकारिक बोल्नुहोस्, त्यसपछि सकिन्छ भने 1 to 1 खेलौँ न। ल कसरी खेल्ने? बस गर्ने कि खुल्ला मञ्चमा बस गर्ने कि 1 to 1 खेल्ने कि होइन? जस्तो भने नेताहरूसँग हामी तयार छौँ। उहाँहरू जस्तो ठगेर खानुपर्ने छैन, हामीलाई लुटेर खानुपर्ने छैन। आज एउटा साँच्चैकै 18 घन्टा लोड सेडिङ भएको ठाउँमा एकछिन लोड सेडिङ नभएको मान्छेलाई हटाएर प्रचण्डले अमेरिकाले दिएको मासु भात खोज्नु गयो नि। त्यति मात्रै होइन, तपाईँको लोड कुलमानको विषयमा माइती घरमा आन्दोलन भयो। बानेश्वरमा तपाईँको प्रहरीको त्यो जुन घेरा तोड्नु खोज्दा पनि प्रहरीले चार्ज गरेनन्, किन मिलामतमा गरेको हो। कुलमानलाई पनि के भनेको छ भने तपाईँ हटे जस्तो गर्नु, हामी सडक र सदन कब्जा गर्छु, दियो भने प्रधानमन्त्री खान्छु, एकचोटि राजाको खुट्टो ठोक्छ भनेर बस्यो।
कुलमान र राजाको पनि गोप्य भेट भयो अरे भन्ने कुरा हामीले सुनिरहेको, कतिको जानकार हुनुहुन्छ यहाँ?
यो यस्तो रेको कुरा नगरौँ,
होइन, तपाईँ त जानकार हुनुहुन्छ होला, तपाईँ कट्टर राजावादी पनि हुनुहुन्छ, राजा चाहने मान्छे तपाईँ।
रेको म जान्दै हेर्नु। यहाँ सुन्नुहोस्, अहिले भर्खरै मैले मिडियामा बोल्नु मिल्दैन, यी नेताहरू सबै मऱ्यो रे रे कि अब कहाँ गएर मऱ्यो कसलाई के थाहा त, रेको कुरा नगरौँ। प्रत्यक्ष के भन्दाखेरि उपत्यकावासीले अब सपोर्ट गर्छ र उपत्यकावासीले आवश्यक अनुसार लड्नुको लागि घर घरमा सबैको सल्लाह भएको छ। आवश्यक परे अब हाम्रो उपत्यका हामीले नै कब्जा गर्नुपर्छ र नेवार समुदायको प्रधानमन्त्री चाहिन्छ भने हाम्रो माग।
बालेन शाहले भनेका छन् हामीलाई जुनै तन्त्र आए पनि हुनेवाला केही पनि छैन, सबैभन्दा पहिला हामी सचिनु जरुरी छ भनेर भनेका छन्। अब भोलि राजा आइसके पछाडि अथवा यो तन्त्र सचिने हो कि सचिनु पर्ने हो कि अथवा तपाईँ हामी जस्ता व्यक्ति सचिनु पर्ने हो कि हो?
सबभन्दा पहिला आफ्नो घर बनाउनुको लागि घरमा अभिभावक नसचिएपछि छोराछोरी कसरी सचिन्छ? म नर्मली उदाहरण दिन्छु, छोरालाई चुरोट किन्नु पठाउने, छोरालाई रक्सी किन्नु पठाउने, अनि आफू छोरा अगाडि बसेर खाने, अनि छोरालाई नखा भन्दाखेरि के हुन्छ? यही हो यो तन्त्र, त्यही हो। त्यो भएर अब तपाईँ हामी जस्तो युवाले यो देशलाई विगतमा जस्तो हाम्रो आमा बा जस्तो अशिक्षित छैन, अहिले शिक्षा पुरा भइसकेको। हाम्रो नेपाली जनताले विदेशमा गएर विदेशलाई स्वर्ग बनाइदिएका छन्। नेपालमा बसेर साँच्चैकै त्यो विद्वान मान्छेहरूलाई केही पनि रोजगार नदिएको हुँदा किन दिएन भने त्यो अशिक्षित नेताहरू, केही पनि थाहा नभएका नेताहरू, अब केपी ओलीको बालेनको उत्तर दिने कसले भन्दा अर्को राखिरहेको छ, स्ट्याचर लेख्न आउँदैन, यो प्रधानमन्त्रीले के गर्छ? प्रचण्डको कुरा गर्ने भनेदेखि छोरा मर्दा, बाउ मर्दा, बुढी मर्दाखेरि छालाको जुत्ता सुट लाएर टोपी लाएर दाह संस्कार गर्ने मान्छेले देश बनाउँछ, यो जनतालाई माया गर्छ भन्ने तपाईँहरूलाई विश्वास छ? त्यही भएर ढुक्क हुनुहोस्। अब केही दिन यिनीहरूले जुन 46 वर्ष लगाएको, हामीले केही समयभित्र राजालाई जनताले जसरी जनतालाई नासु दिएको थियो त्यो नासु राजालाई फर्काउनुको लागि हामी तयार भएको छ।
यो सम्भव छ? यो राजाले जसरी जनताको नासो जनतालाई बुझाए, यो अहिलेका राजाहरूले चाहिँ अहिले फेरि पुनः राजालाई सजिलै बुझाउलान्?
एकदम इजी। अब तपाईँहरूलाई मैले
होइन, यदि बुझाउने नै थियो भने भोलिको आन्दोलन किन तयारी गर्दैछन्?
यो तपाईँ हाम्रो घरमा झगडा हुँदा टोलवासीले थाहा भइसकेपछि त्यो घरवालालाई टोलमा बोलाउने कि नबोलाउने? स्पष्ट है। फेरि यो व्यवहारिक रूपमा भन्ने, तपाईँ हाम्रो एकदमै नराम्रो छ, त्यो गाउँले उठेर आउँछ कि आउँदैन? त्यो गाउँले उठेर आएर त्यो घरलाई सम्झाउँदा पनि मान्दैन भने त्यसलाई के गर्छ, मरे मरोस् भनेर छोडिदिने नि त। त्यही स्थितिमा छ। तपाईँहरू ढुक्काउनुहोस्, तपाईँहरूले यो नेताहरूको कहिले पनि अनुहार नदेखाउनुहोस्, कुनै मिडियाले पनि नेताहरू त्यत्तिकै आत्महत्या गरेर मर्छ।
तपाईँहरू चाहिँ राजा त चाहनु भएको छ, तर कस्तो खालको राजा ल्याउँदै हुनुहुन्छ अथवा राज संस्था ल्याउँदै हुनुहुन्छ कि अथवा राजतन्त्र ल्याउँदै हुनुहुन्छ कि? तर केही जनताले भनेका छन् हामीले पहिला पनि राजतन्त्र देख्यौँ, त्यस पछाडि यो गणतन्त्र पनि देख्यौँ, फेरि राजतन्त्र ल्याउन खोज्दैछन्, उस्तै त होला नि भन्ने एउटा आरोप पनि लगाइरहेका छन्।
होइन, कसले लगायो भने गणतन्त्रले लगायो, तिनीहरूलाई बुझाइराख्न आवश्यकतै छैन, यो स्वर सुकाइराख्नु किन
कस्तो खालको राजतन्त्र ल्याउँदै हुनुहुन्छ तपाईँले?
तपाईँहरूलाई नै थाहा
कस्तो खालको जनताले सेवा सुविधा पाउलान् त भोलि राजा आइसके पछाडि?
होइन। तपाईँको जनमत सङ्ग्रहबाट वडा अध्यक्षदेखि लिएर आवश्यक परे जनमत सङ्ग्रहबाटै प्रधानमन्त्री चुनिदियो भने तपाईँको कार्यकालसम्म त काम गर्नु पाए होइन। राजालाई त सेरेमनी बनाउने हो, तर उसको अन्डरमा सबै चिज दिने होइन। पहिला के भनेदेखि राजाले गरेको ठिक थियो, यही राष्ट्रघातीहरू मन्त्री लिनुको लागि प्रधानमन्त्री खानुको लागि पैसा चढाउनु गएको रेकर्ड त छैन, खुट्टा ठोके पनि।
छ।
आज त्यही राजाले हाम्रो 240 वर्ष हामीले चलायौँ, ल तिमीहरूले धेरै मान्छे मार्यो, एकचोटि चला भनेर दिएको पो हो, यिनीहरूले लुटेर लिएको त होइन, आनन्दले छोड्यो पत्रकार सम्मेलन गरेर भन्दाखेरि यिनीहरू के भन्दाखेरि बुद्धि बिग्रेका भेडाहरू हुन्छ नि, त्यो राँगो हुन्छ नि राँगो, त्यो जब हमरले हानेर नमरेपछि बौलाउँछ नि, त्यही अवस्थामा नेताहरू पुगेको छ।
अलिकति नेताहरूले भन्छन् राजा यदि राजनीति गर्ने हो भने पार्टी खोला आऊ भनेर भन्छन् नि फेरि।
यो मर्नु लागेका बुढाहरूको के के बोल्छन् बोल्छन्, मैले अघि पनि भने, इजी तरिकाले भने, अघि पनि भनिसकेँ।
जनतालाई यसरी नउक्ताऊ, जनतालाई
सुन्नु उहाँहरू एउटा जहाँ बसे पनि रोयल चुहाउने दुईजनाले उठाउनु पर्यो, उहाँले बोलेको बुझ्नुहुन्छ। अब एउटा हत्या गरेर आएको, त्यसले हत्या र हिंसा बाहेक देखिँदैन। अब एउटा के भन्दाखेरि टुच्चा हान्ने र निसन्तानलाई धन प्यारो भने जस्तै अब गयो मेरो ससुराली पनि गयो, अब यो राज संस्था हान्नु त ससुराली पनि नहुने भयो, बुढीले पनि चढ्ने भयो, मेरो सम्पत्ति पनि जाने भयो बाबा भनेर बौलाएको मात्रै हो।
भोलि यदि मानौ राजा आइहाले भने यी भ्रष्टाचारीहरू जुन अहिले भ्रष्टाचारका मुद्दाहरू त विचाराधीन अवस्थामा छन् होइन, त्यो खोलेलान् कि नखोलेलान्? भोलि ती दोषीहरूलाई चाहिँ कारबाही हुने कि नहुने?
किन नखोल्नु, किन नखोल्नु? यही समस्या अहिले तपाईँको अदालतमा राजनीतिक नियुक्ति होइन, तपाईँको जहाँ गए पनि प्रहरीमा राजनीतिक नियुक्ति होइन, कर्मचारी राजनीतिक नियुक्ति, शिक्षामा राजनीतिक नियुक्ति, स्वास्थ्यमा राजनीतिक नियुक्ति भनेपछि यो त सबै अन्त्य हुने भयो नि। यिनीहरूको डर भनेकै त्यही हो। भोलि प्रचण्डले 17,000 मध्ये 5,000को जिम्मा लिएको जेल जानै पर्यो, केपीले 7 सालदेखि मान्छे मारेको भनेछ जेल जानै पर्यो, सेरे नम्बर 1 अवसरवादी र दलाल जेल जानै पर्यो। राजालाई के भनेको छ भने जुजु हामीलाई जेल नहाल्नुहोस् र हामीले मारेको, ठगेको, लुटेको माफ पाऊँ र हामी राज संस्था मान्छु भनेको कुराहरू पनि आइरहेछ।
तर भन्छ नि जनता जतिसुकै उफ्रे पनि प्रचण्ड सेरे ओलीले नचाहेसम्म राजा आउँदैनन् भनेर भन्छन् नि।
अब यो भन्नु त पायो, यो तिनजना को हो र? यिनका पेवा, उसको बाउको पेवा यो देश, यिन तिनजनाको मात्रै देश हुन्, 2.75 करोड जनताको होइन। 2.75 करोड जनता आउँदा यिनीहरू भाग्ने चाहिँ कहाँ भने कि उपत्यका बासी उठिसकेपछि भाग्ने ठाउँ छैन, कहाँ जाने हो?
अनि 2.75 करोड जनतामा त उनीहरूका पनि त होला नि जनता।
सुन्नुहोस् न, यिनीहरूको जनता होइन, केही जागिर दिएका कर्मचारी, ठेक्कापट्टा दिएका कर्मचारी होइन, वरिपरि तलब खुवाएर राखेको मान्छे बाहेक यिनीहरूसँग कोही पनि छैन, योभन्दा बढी केही छैन। अब यिनीहरूले के भन्दाखेरि सकेसम्म त्यो नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरिरहेछ, त्यो तर्सिँदैन नेपाली।
यिनीहरू तर्सेका मात्रै हुन्,
यिनीहरू तर्से मात्रै होइन, यिनीहरूले पिसाब सुरुवालमा पिसाब निकालिसक्यो अरे, पिसाब कटुमा गु निकालिसक्यो अरे, केही पनि छैन अरे यिनीहरू।
पिछा फेरिसके।
अब कतिखेर हार्ट एट्याक हुन्छ अरे होइन, भन्दा दिनमा एक फुल रक्सी खान थालेछन् रे। भन्दाखेरि राजतन्त्र आयो भने यिनीहरू के हुन्छ त? जनताले साँच्चैकै यिनीहरूले जनतासँग के प्रहरीले
होइन, भोलि राजा आइहाल्यो भने यिनीहरूले पनि त सँगै मिलेरै देश चलाउने होला र, होइन र?
होइन, यिनीहरूलाई त अब के केपी ओलीले बनाउनु भएको छ ज्याउलाखेलको जूलाई भक्तपुर सार्नु खोजेछ, केपी ओलीलाई वहीँ लानुपर्छ, चितवनमा प्रचण्डलाई लानुपर्छ, सेरेलाई डोरेलढोरामा लानुपर्छ, त्यही गाउँमा राखेर गोठालो गर्न लाउने हो, खेत खन्न लाउने क्या। तिमीहरूले किन सम्भव?
सम्भव छ? तपाईँले मुखले बोले जस्तो सम्भव छ?
नेपाली जनताले चाहने के हुँदैन के तपाईँको?
सम्भव हुन्छ?
नेपाली जनताले चाहने असम्भव के छ? केही छ? सम्भव छ। यो नेपालमा जे पनि सम्भव छ, तर आँटिनु पर्यो। अहिले नेपाली जनता तातिरहेको छ, किन भन्दाखेरि न व्यवसाय चलेको छ, न घर भाडा तिर्न सकेको छ, न स्वास्थ्यमा गएर उपचार गर्न सकेको छ। उपचार गर्न जाँदा पावर चाहिने भइसक्यो, बच्चा पढाउनलाई पावर चाहिन्छ, कुन दलको कुन पार्टीको भन्दा यो अवस्थामा पनि नेपाली जनता तपाईँको चुप लाएर बस्ने। अब गोली हान्छ, प्रहरीले गोली हान्दैन। प्रहरीको तलब चाहिँ 1 लाख रुपियाँ हुनुपर्छ, 75 जिल्लामा 75जना सांसद, त्योभन्दा बढी राख्नुहुन्न। बरु त्यो सांसदलाई 15,000 रुपियाँ, किन भन्दाखेरि यिनीहरू कुमेर खाने हो। प्रहरीले 18 घन्टा ड्युटी गरेर पनि पब्लिकको मुख खाने, ढुङ्गा खाने, इँटा खाने, यो दलालहरूले के खाछन्? यो सुरक्षाले नेपाल प्रहरी, सशस्त्र प्रहरी आर्मीले 3 घन्टा छोडिदिने हो भने नेताहरू जाने ठाउँ छैन, सुरुङ खनेर भाग्नुपर्छ।
भोलि सेना प्रहरीले पनि जनतालाई साथ दिन रेडी छ भनिसके पछाडि तपाईँहरूको भनाइ त्यही नै हो नि त।
स्पष्ट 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 त्यो चाहिसक्यो कि तिनीहरू पनि नेपाली जनता हो नि होइन? यिनीहरूले 18,000 तलब खानुलाई 18 घन्टा ड्युटी गर्छन् यार। घरमा बुढीलाई टाइम दिनु पाउँदैन, बुढी मऱ्यो भन्दा पनि पक तेरो ड्युटी छ भनेर रोकिदिन्छ यार। यस्ता शासन नहटाउने हो र। आज यो साँच्चीकै यो तपाईँहरूको मिडिया नभइदिए कि नेपाली जनताले बोल्ने ठाउँ छ? हरेक राष्ट्रिय मिडिया
केही व्यक्तिहरूले भन्छ नि भोलि राजतन्त्र आइसक्यो जनताले बोल्न पाउने छैनन् भनेर भन्छन् नि।
यो गणतन्त्रवादीहरूले के के बोल्छ थाहा छैन, मैले अघि नै भनिसकेँ। खसी बजारको भेडा बाख्रा च्याङ्राहरू दसैँमा एकचोटि खसी बजार हेर्नु, भक्तपुरको सल्लाहगारीमा हेर्नु, यिनीहरू उही हुन्, चिच्याउँछन्, म्या भ्या गर्छन्, त्यही।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
धन्यवाद, धन्यवाद।